Hello everybody, welcome to my new video. हजुरहरू सबैजनालाई स्वागत छ। र यतिखेर चाहिँ म दक्षिण कोरियाको राजधानी सउल स्थित दोङगुक युनिभर्सिटीको प्राङ्गणमा छु। र यो दोङगुक युनिभर्सिटीको प्राङ्गणबाट आज विश्व प्रसिद्ध लोटस लालटेन फेस्टिभल कार्यक्रमको परेड सुरु हुँदैछ। र यहाँ चाहिँ आज विभिन्न देशहरूको परेड हुने भएको र हाम्रो नेपालीहरूको पनि परेड हुने भएकोले गर्दाखेरि म चाहिँ सहभागी हुनको लागि चाहिँ यहाँ प्राङ्गणमा पुगिसकेको छु। हाम्रो चाहिँ लाइन केही समय ढिलो गरी मात्रै सुरु हुने रहेछ, अरू देशहरूको चाहिँ परेड सुरु भइसकेको छ। म चाहिँ कम्पनीबाट काम गरेर ढिला यहाँ आइपुगेँ। सो यहाँको गतिविधि चाहिँ तपाईँहरूलाई देखाउन सकेन है, त्यसको लागि चाहिँ सरी। तर हाम्रो टोली चाहिँ यहाँतिर छ भन्ने जस्तो लागिरहेको छ होइन। हामी चाहिँ म सबैभन्दा सुरुमा हाम्रो टोलीसँग भेट्न जान्छु ल, त्यस पछाडि हजुरहरूसँग कुरा गरौँ। हाम्रो टोली चाहिँ ऊ माथि रहेछ, अझै पनि हुनुहुँदो रहेछ। ल हेर्नुहोस्, ऊ यो माथि कुनामा नेपालको झन्डा छ, त्यहाँ चाहिँ हाम्रो टोली छ। र यो परेड चाहिँ दोङगुक युनिभर्सिटीबाट सुरु भएर छोगेसा गुम्बासम्म जान्छ।
진관사는 잠시 동국대학교가 운동될 때까지 운동장 잔디 위에서 주시고, 우리 진관사분들은 잠시 운동장 앞에서 대기해 주시기 부탁드립니다.
र म तपाईँहरूलाई यो परेडको र्याली हजुरहरूलाई देखाउँछु है त। हजुरहरू यहाँ हाम्रो चाहिँ साथीहरू चाहिँ माथि बसिराख्नु भएको रहेछ, हेर्नुहोस् ल, यहाँ माथि छ है हाम्रो साथीहरू। यहाँ चाहिँ विभिन्न देशको परेडहरू सुरु भइरहेछ। यो लोटस लालटेन फेस्टिभल चाहिँ युनेस्को सांस्कृतिक सम्पदा सूचीमा समेत सूचीकृत भएको
동국대학교 천천히 합류해서 운동장을 나가주시면 되고요.
कार्यक्रम हो।
큰 도로에서는 말씀드린 것처럼 기본 열렬로 맞춰서 질서 있게 행렬을 만들어 주시기 바랍니다.
यो चाहिँ हरेक वर्ष दक्षिण कोरियामा बुद्ध जयन्तीको पूर्व सन्ध्यामा यो कार्यक्रम आयोजना हुने गर्दछ। र यो कार्यक्रममा सहभागी हुनको लागि देशभरिका बौद्ध धर्मावलम्बीहरू सहभागी हुने र विदेशीहरूको पनि व्यापक सहभागी हुने गरेको छ।
도로 중앙차선을 중심으로 좌우 5명씩 한렬을 만들어 주시기 바랍니다.
र हाम्रो नेपालको तर्फबाट 1997बाट चाहिँ नेपालले पनि यो कार्यक्रममा सहभागिता जनाउँदै आएको जानकारी प्राप्त भएको छ। यो कार्यक्रम चाहिँ दक्षिण कोरियाको प्रमुख बौद्ध संस्था जोगेजुङको आयोजनामा हुने गरेको छ भने
한 자루의 촛불이 어둠을 물리치듯 자비의 등불로 온 누리의 광명을 낮추신 부처님, 저희도 부처님처럼 그 길을 가겠습니다.
यो कार्यक्रममा चाहिँ विभिन्न देशहरूबाट बौद्ध धर्मावलम्बीहरू पनि सहभागी हुने र नेपालको तर्फबाट नेपाल बौद्ध परिवार दक्षिण कोरियाको समन्वय र अन्य विभिन्न दक्षिण कोरियामा स्थापित नेपाली सङ्घ संस्थाहरूको सहकार्यमा हरेक वर्ष सहभागी हुँदै आएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहे। म हजुरहरूलाई यो भिडियो केही लामो हुन सक्छ, म बाटोको विभिन्न गतिविधिहरू पनि देखाउने छु हजुरहरूलाई, अहिले हेर्दै गर्नुहोला। यो चाहिँ दोङगुक युनिभर्सिटीको फुटबल मैदान हो।
우리 진관사 행렬 여러분들은 잠시만 동국대학 행렬 합류가 완료될 때까지 기다려 주시기 부탁드립니다.
यो देख्न सक्नुहुन्छ, यो सबै दोङगुक युनिभर्सिटीको प्राङ्गण हो र कम्पाउन्ड हो। दोङगुक युनिभर्सिटी दक्षिण कोरियाको राजधानी सउल भित्र पर्ने बौद्धिस्ट कलेज पनि हो। र देख्न सक्नुहुन्छ विभिन्न देशको र्याली सुरु भइसक्यो। यहाँबाट र्याली सुरु हुने र दक्षिण कोरियाको राजधानी सउलको अत्यन्तै व्यस्त सहर डिडिपी अर्थात् तुङदेमुन हिस्ट्री कल्चर पार्क अगाडिबाट भने विभिन्न झाँकी र विभिन्न किसिमको चाहिँ त्यहाँबाट आफ्नो आफ्नो देशको चिनारी सहितको ब्यानरहरू, र्यालीहरू लिएर यो र्यालीमा सहभागी हुनेछन् भने नेपालको तर्फबाट विभिन्न बुद्ध प्रतिमाहरू लिएर हामी स्थापित हुने, हामी हिँड्ने गरेका छौँ, नेपालीहरू हिँड्ने गरेको छ। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीहरू यहाँ हुनुहुन्छ।
방글라데시 자리에서 일어나 청지종 뒤를 따라 이동해 주시기 바랍니다.
ल परे हो। ल यहाँ हाम्रो साथीहरूसँग दाजुहरूसँग भेट भइसक्यो। यता चाहिँ यस्तो छ होइन, हाम्रो यता चाहिँ सुरु भयो हाम्रो निर्जोज्यू, हाम्रो सर होइन, सबैजना रेडी भइसक्यो। अनि हाम्रो चाहिँ अब दोङ्गुक युनिभर्सिटीबाट चाहिँ परेड सुरु हुन लागि हाम्रो आशिष सरजी यता हुनुहुन्छ फेरि,
우리 붓다사 여러분들도 행렬등을 높게 들어주시기 바랍니다. 붓다사, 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 붓다사.
हाम्रो उद्धव सर यता हुनुहुन्छ फेरि। ल
그 뒤로는 대만 불광산사 여러분들 자리에서 일어나 방글라데시 붓다사 여러분들 뒤를 이어서 이동해 주시기 바랍니다.
हाम्रो नेपालको सुरु भयो है अब चाहिँ हजुरहरूको।
우리 불광산사 여러분들도 높게 등을 올려주시기 바랍니다. 불광산사! 그 뒤로는 베트남 불교 원호사입니다. 자리에서 일어나 대만 불광산사 뒤를 이어 천천히 이동해 주시기 바랍니다. 우리 원호사분들도 예쁜 행렬등을 높게 올려주시기 부탁드립니다.
नमस्ते
원호사, 원호사, 원호사.
भाउजू, नमस्ते।
그 뒤로는 네팔입니다.
पार्वती नाना यता हेर्नुहोस्, यता हेर्नु पऱ्यो, हाम्रो दिदी पनि परेडमा हुनुहुन्छ।
네팔 분들은 자리에서 일어나 베트남 원호사 뒤를 따라 이동해 주시기 부탁드립니다.
ल
우리 네팔 불교 여러분들도 높게 행렬등을 들어주시기 바랍니다.
हाम्रो बहिनी,
스탠드에서 내려오시는 네팔 분들 천천히 조심해서 내려와 주시기 바랍니다.
म त यहाँ बिचमा। ल नेपाल, नेपाल आयो है नेपाल। ल हाम्रो बहिनी यता हुनुहुँदो रहेछ। बहिनी नमस्ते।
우리 네팔 불교 여러분들 행렬등을 높게 들어주시기 부탁드립니다. 다음은 미얀마입니다. 우리 미얀마 불교 여러분들은 자리에서 일어나셔서 네팔
नेपाल फुल्च्यो। ए हाम्रो र्याली चाहिँ अगाडि गइरहेछ। दिदी नमस्ते, आराम हुनुहुन्छ? हाम्रो जीवन सर यता हुनुहुन्छ, हेलो भनिदिनुहोस्। मेरो पनि खिच्दै हुनुहुन्छ? तपाईँ यार बिचमा पर्नु भएछ नि त नि। ल ठिक छ, ल ठिक छ। यो चाहिँ हाम्रो नेपालको है। ल हामी चाहिँ र्याली लिएर चाहिँ अगाडि बढिसकेको अवस्था छ। अनि अहिले चाहिँ हामी तोङदेमुन हिस्ट्री कल्चरल पार्क पुग्न आँट्यौँ। तोङदेमुन हिस्ट्री कल्चरल पार्कबाट चाहिँ यो र्याली सँगसँगै हाम्रो लुम्बिनीको रथहरू पनि हुन्छ। त्यहाँबाट अगाडि लागेपछि चाहिँ हामी छोगेसा गुम्बाको प्राङ्गणमा पुगेर चाहिँ यो र्याली अन्त्य हुन्छ। विश्व प्रसिद्ध लोटस लालटेन फेस्टिभल दोङ्गुक युनिभर्सिटीको प्राङ्गणबाट सुरु भएर छोगेसा गुम्बाको प्राङ्गणमा गएर अन्त्य हुने गरेको छ र यो र्यालीमा हजारौँ मान्छेहरू सहभागी हुने गरेको छ। यो चाहिँ हाम्रो नेपालको लाइन देख्न सक्नुहुन्छ। यहाँ अगाडिपट्टि तपाईँहरूको जानकारीको लागि यो भियतनामको छ। अझै अगाडिपट्टि हाम्रो बङ्गलादेशको रहेछ। ल हजुरहरू हेर्दै गर्नुहोस्।
नेपाल।
ल है, ल है, ल है। नमस्ते। लड्छु होला भाषा हेरिदिनु है मान्छे चाहिँ तपाईँ। नेपाली टोली चाहिँ तुङदेमुन हिस्ट्री कल्चरल पार्क पुग्न लागिसक्यो। दोङुक युनिभर्सिटीबाट सुरु भएको यो र्यालीमा करिब नेपालीहरूको 500 जति सङ्ख्यामा उपस्थित छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो क्यामेरा पर्सन हाम्रो गोविन्द बानियाजी हुनुहुन्छ, लामा गुरुहरू हुनुहुन्छ। ट्राफिक व्यवस्थापन अत्यन्तै मजबुत बनाएको छ। हामीभन्दा अगाडिको लाइनमा भियतनाम छ। हजुर, मेरो यहाँ भ्लग बन्दैछ सर। के? नेपालको र्याली पनि अहिले चाहिँ तुङदेमुन हिस्ट्री कल्चरल पार्क पुगिसकेको छ। अनि यहाँ अगाडि चाहिँ यो र्याली चाहिँ भियतनामको हो है, भियतनामको। अनि यता चाहिँ हाम्रो नेपालको र्याली छ। नेपालको र्याली चाहिँ यस्तो देखिएको छ मस्तसँगले होइन। यहाँ चाहिँ लामा गुरुहरू हुनुहुन्छ। अनि हाम्रो दाई, हाम्रो नेपाली सम्पर्क समिति दक्षिण कोरियाको अध्यक्षज्यू हुनुहुन्छ हर्क विष्टज्यू, बुद्धिस्ट फ्ल्याग बोकेर बस्नु भएको छ। हाम्रो दिदी भाउजू सबैजना हुनुहुन्छ यहाँ चाहिँ। के हुँदैछ सर?
एकदम
गर्मी गर्मी छ होइन?
र्यालीमा चाहिँ सहभागी भएर सबैजना।
के हुँदैछ? गर्मी बढेको दाइ?
बस्छ क्या।
हिस्ट्री कल्चरल पार्क पुगिसकेको छ र्याली चाहिँ। यो चाहिँ भियतनामको र्याली हो। म तपाईँहरूलाई अझै अरू र्यालीहरू पनि देखाउँछु ल, यहाँ के के हुँदैछ। त्यहाँदेखि अगाडि चाहिँ यो चाहिँ दक्षिण कोरियाको अत्यन्तै व्यस्त सहर। व्यस्त सहर मात्रै नभएर यो चाहिँ पर्यटकीय स्थल पनि हो। देख्न सक्नुहुन्छ यो म्युजियम, जुन चाहिँ तुङदेमुन हिस्ट्री कल्चरल पार्क, तुङदेमुन यक्सा खुङवन पनि भनेर चिन्दछ। र अहिले चाहिँ लोटस लालटेन फेस्टिभलको परेड यहाँ आइपुगेको छ। यो अगाडिको र्याली चाहिँ बङ्गलादेशको रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ रथहरू पनि सुरु हुन्छ।
सडक, व्यस्त सडकलाई पनि यति चुस्त दुरुस्त ढङ्गले चाहिँ व्यवस्थापन मिलाएको छ, ट्राफिक व्यवस्थापन। देशको र्‍यालीहरू चाहिँ यहाँ चाहिँ तयारी गरिराखेको छ, होइन? यो चाहिँ कम्बोडियाको रहेछ है। कम्बोडियाको चाहिँ पुरै रथ रहेछ, रिक्सा जस्तो छ, कस्तो राम्रो देखिएको छ। हाम्रो नेपालको लुम्बिनीको चाहिँ यहाँ छ। हाम्रो टिम नेपालको चाहिँ यहाँनिर छ है र्‍याली चाहिँ। यो चाहिँ हाम्रो नेपालको र्‍याली चाहिँ पछाडिबाट आउँदैछ। यो चाहिँ यहाँबाट सुरु हुने हो। हाम्रो जितेन्द्र सर हुनुहुन्छ। र्‍यालीलाई चाहिँ उहाँले चाहिँ सम्मान स्वरूप हात हल्लाइदिँदै हुनुहुन्छ। हाम्रो उद्धवजी यता हुनुहुँदो रहेछ। हाम्रो एलबी आस्याङ आइपुग्नु भएको छ। हामी चाहिँ लोटस ल्यान्टर्न फेस्टिभलमा यो लुम्बिनी र बुद्धको रथ लिएर अगाडि बढिरहेका छौँ। हाम्रो र्‍याली चाहिँ पछाडिपट्टि छ।
यहाँ चाहिँ लाइटले गर्दाखेरि उज्यालो आउँदो रहेछ क्या।
Hello, Vietnam. Hello. Welcome to Korea. Hello. 반갑습니다. Hello. 베트남이시구나. 아. Xin chào. Xin chào. Vietnam, hello. Welcome to Korea. The Lotus Lantern Parade. Thank you. Thank you, Vietnam. Thank you. 자, 베트남 불교 원호사가 지나가고요. 네팔 불교에서 입장해주고 계십니다. 네팔, 안녕하세요. 이게 또 진짜 정말 축제회장이라고 느껴지는 게요. 각 나라마다 다양한 이 형체와 다양한 춤을 보여주시다 보니까는 정말 뭔가 세계의 문화축제의 느낌이 납니다. 네팔, welcome! What is to say hello in Nepal? Thank you. Namaste! Namaste! Yeah! Yeah, namaste! 조심히 들어가세요. 조심히 들어가세요. Namaste.
Okay, Wonhosa Temple. Can you say 안녕하세요? Thank you, thank you.
네, 아유, 우리 애기까지 안고선 열심히 행진하고 계시는데요. 조계사까지 신나게 가셔서 우리 또 대동 한마당도 함께 해주시기 바랍니다. 자, 그 뒤를 이어서 네팔 불자 모임, 네팔 불교 환영합니다.
Nepalese Buddhist Association. Their motto, Buddha was born in Nepal.
아하. 네, 부처님의 탄생지는 네팔이다. 계속해서 그 주장을 펼치고 계시고 알려주시는 분들이죠.
They take pride in the fact that Buddha was actually born in Nepal. So let's cheer for that. 1995 was when this Nepalese Buddhist Association was established, and they
네, 1997년부터 꾸준하게 연등회에 참석하고 있거든요. 자, 네팔 불교 반갑습니다. 환영합니다.
The Nepalese lanterns have two eyes that never close and always awake for Buddha's teachings.
자, 계속해서 이어서 미얀마 불교 전법사원 맞습니까?
Myanmar Buddhist Propagation Temple.
विकासजीसँग भेट भइसक्यो। आराम हुनुहुन्छ?
खाजा ल्याएर।
ल, हजुरलाई धन्यवाद। अनि आमा, 9 पो बजिसकेछ त नि। नमस्ते, 안녕하세요। छिटो भएको र? अलिक चाहिँ हो। ल, अमिर दादासँग यहाँ हामी फेरि।
ल, ठिक छ, अब अन्तिम स्टेसन आइपुग्यो।
अन्तिम स्टेसन आइपुग्दाखेरि छोगेसा आइपुगिन्छ नि त फेरि। छोगेसा गुम्बामा भिड त व्यापक रहेछ नि त नि फेरि। फाइनल्ली नेपालको टोली चाहिँ छोगेसा गुम्बा आइपुगेको छ गाइज। यो छोगेसा गुम्बाको गेट हो, प्रवेशद्वार हो छोगेसा गुम्बा। दक्षिण कोरियाको राजधानीभित्रै भएको छोगेसा गुम्बा। दोङगुक युनिभर्सिटीबाट सुरु भएको परेड छोगेसा गुम्बा आइसकेको छ र अब यहाँ चाहिँ हाम्रो समापन हुन्छ। हामी यहाँबाट चाहिँ बिदा लिन्छौँ। टिम नेपाल चाहिँ अब यता लाग्दैछ नि त नि। समाप्त। आजलाई समाप्त। नमस्ते नानी। नमस्ते, नमस्ते, नमस्ते निर दादा। खै लोटस लालटेन फेस्टिभलको भन नि त ल।
आउनु नि त, ल आउनु।